समाजसेवी तामाङले जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष सुकबहादुर तामाङलाई राहत हस्तान्तरण गर्दै सर्वसाधारण तथा विपन्न परिवारमा पुर्याउन आग्रह गर्नुभएको छ। गोदावरीको डुकुछापमा 25 बोरा चामल, बागमतीमा 50 बोरा चामल र पाटन क्याम्पसमा 25 जनालाई राहत वितरण गर्नुभएको छ। त्यस्तै किर्तिपुर स्थित बेबी लाइफ होममा 27 जना बालबालिकालाई खाद्यान्न सहित नुन, खाने तेल तथा साबुन लगायतका सामग्री दिनुभएको वडा अध्यक्ष तामाङले जानकारी दिनुभयो।
मेरो पनि ठाउँमा कोही खाना लाउन नपाउने, त्यस्तै खालको चुलो नबल्ने अवस्थाको एउटा निम्न वर्गकोहरूलाई म अलिकति मेरो तर्फबाट 25 बोरा चामल वितरण गर्नुको लागि मैले एउटा वडामा हस्तान्तरण गर्छु भनेर चाहिँ उहाँले चामल 25 बोरा ल्याउनु भएको छ। त्यसले गर्दा उहाँको एउटा 25 बोरा चामलमा अहिले हामीले कसलाई तोक्ने त, उहाँले तोकेर ल्याउनु भएको व्यक्तिहरू कोही छन् कि भन्दाखेरि अहिले हामीले कसैलाई पनि यो हल्ला र अहिले व्यक्तिगत रूपमा पनि हामीले वितरण गर्ने भनेर उहाँले भन्नुभएको छैन। अहिले वडालाई दिने र तपाईँको एउटा निम्न वर्गलाई मिलाएर दिनुहोस्, जसको घर चुलो बल्दैन उहाँलाई दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दामा अब उहाँले यहाँ आइपुगेको छ, अब हामीले वितरण गर्ने भने उहाँले सहयोग गर्न आउनुभयो, उहाँ आफैले हामी दिन्छौँ है भनेर उहाँ आउनु भएको छ, दिन्छु भनेर भन्नुभयो भने हामी तपाईँहरूलाई दिन नै पर्ने भयो।
यस्तै समाजसेवी तामाङले बागमती गाउँपालिकाको विभिन्न वडामा साबुन, पन्जा तथा मास्क लगायतका सामग्री वितरण गर्नुभएको छ। सोही गाउँपालिकाको महिला सहकारी लगायतलाई आगामी दिनमा खाद्यान्न सहितको राहत वितरण गर्ने योजना रहेको उहाँले बताउनुभयो।